कोशी प्रदेश वन रक्षकको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको भाग 6 लिएर उपस्थित भइसकेका छौँ। योभन्दा अगाडिका भिडियोहरूमा हामीले भाग 5 सम्म उपलब्ध गराइसकेका छौँ। अवश्य पनि तपाईँहरूले ती सम्पूर्ण क्लासहरूलाई हेर्नुभयो होला, त्यो पनि निःशुल्क रूपमा। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको वर्तमान संविधान कहिले जारी गरिएको हो? अप्सनहरू: अप्सन 1 विक्रम सम्वत 2068, अप्सन 2 विक्रम सम्वत 2070, अप्सन 3 विक्रम सम्वत 2071, अप्सन 4 विक्रम सम्वत 2072। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तर त्योभन्दा पहिला म फेरि प्रश्नलाई दोहोऱ्याउँदैछु, नेपालको वर्तमान संविधान कहिले जारी गरिएको हो? अप्सन 1 विक्रम सम्वत 2068, अप्सन 2 विक्रम सम्वत 2070, अप्सन 3 विक्रम सम्वत 2071, अप्सन 4 विक्रम सम्वत 2072। यसको सही उत्तर रहेको छ अप्सन 4 विक्रम सम्वत 2072। अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 2 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 2 रहेको छ, सामुदायिक वनको कार्ययोजनाको स्वीकृति कसले गर्ने व्यवस्था गरिएको छ? अप्सन 1 सामुदायिक वनका अध्यक्ष, अप्सन 2 सेक्टर वन कार्यालयका अधिकृत, अप्सन 3 जिल्ला वन अधिकृत, अप्सन 4 इलाका वन अधिकृत। यी चारवटा अप्सनमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र त्योभन्दा पहिला म फेरि पनि प्रश्नलाई रिपिट गर्दैछु, सामुदायिक वनको कार्ययोजनाको स्वीकृति कसले गर्ने व्यवस्था गरिएको छ? अप्सन 1 सामुदायिक वनका अध्यक्ष, अप्सन 2 सेक्टर वन कार्यालयका अधिकृत, अप्सन 3 जिल्ला वन अधिकृत या अप्सन 4 इलाका वन अधिकृत। यसको सही उत्तर रहेको छ अप्सन 3 जिल्ला वन अधिकृत। अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 3 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 3 रहेको छ, वन ऐन अनुसार तलका मध्ये कुन चाहिँ वन पैदावार हो? अप्सनहरू: अप्सन 1 काठ र दाउरा, अप्सन 2 जडीबुटी, अप्सन 3 वनभित्रको ढुङ्गा बालुवा गिट्टी, अप्सन 4 माथिका सबै। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र त्योभन्दा पहिला फेरि पनि म प्रश्नलाई रिपिट गर्दैछु, वन ऐन अनुसार तलका मध्ये कुन चाहिँ वन पैदावार हो? अप्सन 1 काठ र दाउरा, अप्सन 2 जडीबुटी, अप्सन 3 वनभित्रको ढुङ्गा बालुवा गिट्टी, अप्सन 4 माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन 4 माथिका सबै। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 4 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 4 रहेको छ, तलका कुन प्रजातिको बिउको अङ्कुरण समयावधि निकै कम हुन्छ? यसका अप्सनहरू रहेका छन्, अप्सन 1 साल, अप्सन 2 सल्लाह, अप्सन 3 टिक, अप्सन 4 ओखर। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। तर त्योभन्दा पहिला म फेरि पनि प्रश्नलाई रिपिट गर्दैछु, तलका कुन प्रजातिको बिउको अङ्कुरण समयावधि निकै कम हुन्छ? अप्सन 1 साल, अप्सन 2 सल्लाह, अप्सन 3 टिक या अप्सन 4 ओखर। यसको सही उत्तर रहेको छ अप्सन 3 टिक। अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 5 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 5 रहेको छ, घाटगद्दी स्थल तोक्ने अधिकार डट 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 डटलाई छ। अप्सनहरू: अप्सन 1 महानिर्देशक, अप्सन 2 क्षेत्रीय वन निर्देशक, अप्सन 3 क्षेत्रीय वन निर्देशकको पूर्व स्वीकृतिमा जिल्ला वन अधिकृत, अप्सन 4 रेन्जर। यो चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। तर त्योभन्दा पहिला म प्रश्नलाई फेरि रिपिट गर्दैछु, घाटगद्दी स्थल तोक्ने अधिकार डट डट डटलाई छ। अप्सन 1 महानिर्देशक, अप्सन 2 क्षेत्रीय वन निर्देशक, अप्सन 3 क्षेत्रीय वन निर्देशकको पूर्व स्वीकृतिमा जिल्ला वन अधिकृत, अप्सन 4 रेन्जर। यसको सही उत्तर रहेको छ अप्सन 3 क्षेत्रीय वन निर्देशकको पूर्व स्वीकृतिमा जिल्ला वन अधिकृत। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 6 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 6 रहेको छ, राष्ट्रिय निकुञ्ज वा आरक्ष बाहेक अन्य वन क्षेत्रमा वा आबादी क्षेत्रमा भेटिएको घाइते वन्यजन्तुको उद्धार गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सनहरू: अप्सन 1 सम्बन्धित जिल्ला वन कार्यालय, अप्सन 2 नजिकको राष्ट्रिय निकुञ्ज वा आरक्ष कार्यालय, अप्सन 3 जिल्ला प्रशासन कार्यालय वा अप्सन 4 वन विभाग। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र त्योभन्दा पहिला म फेरि प्रश्न रिपिट गर्दैछु, राष्ट्रिय निकुञ्ज वा आरक्ष बाहेक अन्य वन क्षेत्रमा वा आबादी क्षेत्रमा भेटिएको घाइते वन्यजन्तुको उद्धार गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन 1 सम्बन्धित जिल्ला वन कार्यालय, अप्सन 2 नजिकको राष्ट्रिय निकुञ्ज वा आरक्ष कार्यालय, अप्सन 3 जिल्ला प्रशासन कार्यालय वा अप्सन 4 वन विभाग। यसको सही उत्तर रहेको छ अप्सन 1 सम्बन्धित जिल्ला वन कार्यालय। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 7 तर्फ लाग्दैछौँ, यानि कि क्वेसन नम्बर 7 रहेको छ, फिल्ड स्तरमा सरकारद्वारा व्यवस्थित वनको संरक्षणको मुख्य जिम्मेवारी कसको हो? अप्सनहरू: अप्सन 1 वन तथा भू संरक्षण मन्त्रालय, अप्सन 2 वन विभाग, अप्सन 3 उपभोक्ता समूह, अप्सन 4 जिल्ला वन कार्यालय। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर त्योभन्दा पहिला म फेरि पनि प्रश्नलाई रिपिट गर्दैछु। फिल्ड स्तरमा सरकारद्वारा व्यवस्थित वनको संरक्षणको मुख्य जिम्मेवारी कसको हो? अप्सन 1 वन तथा भू संरक्षण मन्त्रालय, अप्सन 2 वन विभाग, अप्सन 3 उपभोक्ता समूह, अप्सन 4 जिल्ला वन कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन 4 जिल्ला वन कार्यालय। अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 8 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 8 रहेको छ, हाल प्रचलनमा रहेको वन ऐन अनुसार राष्ट्रिय वनलाई कति प्रकारमा वनमा विभाजित गरिएको छ? अप्सनहरू अप्सन 1 3, अप्सन 2 4, अप्सन 3 5, अप्सन 4 6। यी चारवटा अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। तर त्योभन्दा पहिला फेरि पनि म प्रश्नलाई रिपिट गर्दैछु। हाल प्रचलनमा रहेको वन ऐन अनुसार राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरिएको छ? अप्सन 1 3, अप्सन 2 4, अप्सन 3 5, अप्सन 4 6। यसको सही उत्तर रहेको छ अप्सन 4 6। अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 9 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 9 रहेको छ, वन रक्षकले कसको मातहतमा रही तोकिएको जिम्मेवारी पुरा गर्नुपर्दछ? यसका अप्सनहरू रहेका छन् अप्सन 1 क्षेत्रीय वन निर्देशक, अप्सन 2 जिल्ला वन अधिकृत, अप्सन 3 सहायक वन अधिकृत, अप्सन 4 रेन्जर। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर त्योभन्दा पहिला म फेरि पनि प्रश्नलाई रिपिट गर्न गइरहेको छु। वन रक्षकले कसको मातहतमा रही तोकिएको जिम्मेवारी पुरा गर्नुपर्दछ? अप्सन 1 क्षेत्रीय वन निर्देशक, अप्सन 2 जिल्ला वन अधिकृत, अप्सन 3 सहायक वन अधिकृत या अप्सन 4 रेन्जर। यसको सही उत्तर रहेको छ अप्सन 3 सहायक वन अधिकृत। अब हामी ढिलो नगरिकन अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 10 तर्फ लागिरहेका छौँ। प्रश्न नम्बर 10 रहेको छ, बाघले मान्छे मारेमा पीडितले पाउने रकम कति छ? यसका अप्सनहरू अप्सन 1 रु 3 लाख, अप्सन 2 रु 4 लाख, अप्सन 3 रु 5 लाख या अप्सन 4 रु 10 लाख। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। तर त्योभन्दा पहिला म प्रश्नलाई फेरि रिपिट गर्दैछु। बाघले मान्छे मारेमा पीडितले पाउने रकम कति छ? अप्सन 1 3 लाख, अप्सन 2 4 लाख, अप्सन 3 5 लाख या अप्सन 4 10 लाख। यसको सही उत्तर रहेको छ अप्सन 3 5 लाख। आज हामीले वन रक्षकको परीक्षामा आउन सक्ने 10वटा सम्भावित प्रश्नहरूको बारेमा चर्चा गऱ्यौँ। यी 10वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र अन्य साथीहरूलाई पनि सहयोग पुग्न सक्छ यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। साथै तपाईँलाई यो भिडियोबाट केही नलेज प्राप्त भयो भने एक लाइक पनि गरिदिनु होला र यस्तै काम लाग्ने भिडियो हेर्नका लागि ई लर्निङ चौतारीलाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हस्त नमस्कार।